नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको लागि टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी कुनै पनि समसामयिक विषयलाई केन्द्रमा राखेर तयार गर्दछौँ र त्यससँग सम्बन्धित सरोकार र विज्ञहरूसँग छलफल, बहस, संवाद, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा आज हामी स्वास्थ्यलाई केन्द्रमा राखेर, आज स्वास्थ्य हाम्रो प्राथमिकतामा राखेर कार्यक्रम सन्दर्भ विशेष तयार गरेका छौँ र हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। यो पछिल्लो केही दिन यता चाहिँ चिसो बढेको छ। चिसो बढेसँगै सरकारी होस् या निजी अस्पताल अथवा अन्य साना स्वास्थ्य केन्द्रहरूमा पनि बिरामीको चाप भत्तै बढेको छ र चिसोको कारण यतिखेर सबैभन्दा बढी चाहिँ बालबालिका र ज्येष्ठ नागरिकहरू प्रभावित भएका छन् अथवा कठ्याङ्ग्रिँदो यो चिसोले बालबालिका, वृद्ध वृद्धा तथा शारीरिक रूपमा कमजोर भएका र न्यानो कपडा नभएका अथवा जो चाहिँ बिहान बेलुका बनीबुतो गरेर खानुहुन्छ, एकदम विपन्न परिवार, उहाँहरूलाई साह्रै सताउने गरेको छ। विशेष गरी साना बालबालिकालाई जाडोमा कस्ता समस्याहरू देखिन्छन्, उनीहरूलाई यस्ता समस्याबाट अब कसरी जोगाउने अथवा कस्ता उपायहरू अपनाउने र कस्ता नअपनाउने, कस्तो खानेकुराहरू दिने अथवा यो जाडोको समयमा उनीहरूको नियमित आहार विहारमा कसरी अभिभावकले ध्यान दिने, आजको कार्यक्रम सन्दर्भ विशेषमा यसमा हामी चर्चा गर्नेछौँ। र आजको कार्यक्रम सन्दर्भ विशेषमा यिनै विषयमा संवाद गर्नको लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा डाक्टर रूपक आचार्य हुनुहुन्छ। डाक्टर रूपक आचार्य झापाको बिर्तामोडमा रहेको बिर्तामोड चिल्ड्रेन अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ बाल रोग विशेषज्ञ पनि हो। आज त्यस्तो व्यक्तित्व सूर्योदय टेलिभिजनको स्टुडियोमा हामीसँग संवाद गर्न आउनुभएको छ। आउनु स्वागत गरौँ आजका हाम्रो अतिथि बाल रोग विशेषज्ञ डाक्टर रूपक आचार्य। डाक्टर साहब, यहाँलाई स्वागत छ स्टुडियोमा।
नमस्कार सबैजनालाई। हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अहिले दिनचर्या कसरी बिताइरहनु भएको छ?
अहिले अब चिसो भएको भएर अब चिसो नियमित काममा व्यस्त।
नियमित आफ्नै काममा व्यस्त हुनुहुन्छ यहाँ। मैले अघि कार्यक्रमको पृष्ठभूमिमा थुप्रै कुरा भनेको छु होइन। विशेष गरी यतिखेर जाडो सुरु भइसकेको छ। यो जाडो र चिसोको कारण चाहिँ बालबच्चाहरूमा धेरै समस्याहरू देखिने गरेको छ। खास गरी आज हामी चिसोका कारण साना बालबालिकाहरूलाई जाडोमा कस्ता कस्ता समस्या देखिन्छन् भन्ने विषयमा म यहाँसँग संवाद गर्नेछु। सबैभन्दा पहिलो मेरो जिज्ञासा आजको कार्यक्रम मैले यहाँबाट गणेश गरेँ, यो पछिल्लो केही दिन यता जसरी चिसो बढेको छ नि डाक्टर साहब, यसले बिरामीको चाप कतिको बढेको छ?
हजुर, धन्यवाद प्रश्न गर्नुभएकोमा, अब र केही कुरा भन्न दिनुभएकोमा। र चिसोमा चाहिँ अब चिसो हावा चलेदेखिको वेदरहरू चेन्ज भएदेखिको यो अहिले क्लाइमेट चाहिँ यो चिसोमा चाहिँ अब बच्चाहरूलाई विशेष गरी अब हाम्रो सासको नली, सास प्रश्वासमा रुगा मर्की, खोकी, टन्सिलको इन्फेक्सनदेखि लिएर प्रायः भाइरल इन्फेक्सन, जसले हामी प्रायः फ्लू इन्फेक्सन भन्छौँ, त्यो चाहिँ अलि बढेको छ। र केही कुराहरू अरू भनेको अब बच्चाहरूलाई अरू छालाहरू फुट्ने, गाला रातो हुने, एलर्जी, छालाको एलर्जी हुने चिसोको हावाले, अरू भनेको झाडा पखालाहरू त्यस्तो देखिरहेको छ अहिले।
त्यसो भए अन्य दिनको तुलनामा चाहिँ यो पछिल्लो केही दिन यता जसरी चिसो र जाडो बढेको छ, यसले बिरामीको चाप चाहिँ बढेको छ भनेर हामीले भन्न सक्यौँ।
हजुर।
ठिक छ। उसो भए अब यहाँले चिसोको कुराकानी गर्नुभएको छ थोरै बालबच्चाहरूमा, विशेष गरी आज तपाईँ बालरोग विशेषज्ञ हुनुहुन्छ, म बालबच्चाहरूकै स्वास्थ्यमा केन्द्रित रहेर कुराकानी गर्नेछु। के खायो भने चाहिँ बच्चाहरूलाई चिसो लाग्छ अथवा के खान हुन्छ के खान हुँदैन बच्चाहरूले?
अब खानपिनको कुरा चिसोमा चाहिँ अब अलि तातो न्यानो र तातो न्यानो भनेको तातो मन तातो कुराहरू खानु पर्यो, झोलिलो कुराहरू बढी खानुपर्ने हुन्छ। र जस्तै अब हामीले म घरमा बसेर अब तातो सुप खाने या अब बच्चालाई अब तातो पानी बढी दिनुपर्ने हुन्छ, मन तातो पानी खानुपर्ने हुन्छ होइन। र खानेकुरामा र अलि सफा कुरा, सफा कुरा र तातो कुरा नै खुवाउनु पर्ने हुन्छ। र अब बाहिरको फलफुलहरू पनि ल्याउने, किनेर ल्याउने र मजाले सफा गरेर र फ्रिजमा नराखेको, बाहिर राखेको खुवाउनु पर्यो।
खानेकुराहरू खानु पर्यो। वास्तवमा यो खासमा चाहिँ खानेकुराकै कारण अथवा मैले खाएको अथवा एउटा मेरो बच्चाहरूलाई मैले खुवाउने खानेकुराकै कारण चिसो लाग्ने हो या चिसो लागेका बालबालिकालाई थप चिसो खानेकुरा खुवाउँदा चाहिँ चिसो बढी बढ्ने अथवा उसको स्वास्थ्यमा समस्या बढ्ने हो, यो के हो खास चाहिँ डाक्टर साहब?
चिसो वेदरमा अहिले वेदर क्लाइमेटको कन्डिसन अलिक चेन्ज भएको छ। बाहिर अब चिसो हावाले गरेर यो चिसो हावाले चाहिँ हाम्रो जुन हाम्रो सास प्रश्वासको नलीमा हाम्रो त्यसले चाहिँ अलिकति एलर्जी गराउँछ र त्यसले गर्दाखेरि हामीलाई चाहिँ बच्चाहरूलाई चाहिँ 5 वर्ष मुनिको प्रायः बच्चाहरूलाई चाहिँ रुगा लागिहाल्ने, र नाक बन्द भइहाल्ने, अनि खोकीहरू लाग्ने, श्वास हुने, दुध खान अलिक गाह्रो हुने, राति नाक बन्द भएर दुध खान गाह्रो हुने, प्रायः जसो चिसो हावाले गर्दाखेरि त्यस्तो हुन्छ होइन। र यो चाहिँ अब एउटा सामान्य अहिले हामीले यो कुरालाई हामीले सामान्य रूपमा हामीले घरमै हामीले यसको उपचार गर्न सकिन्छ।
उपचार गर्न सकिन्छ, प्राथमिक उपचारहरू हामी गर्न सक्छौँ। जस्तो यहाँले भन्नुभयो नि श्वास प्रश्वास सम्बन्धी रुगाखोकीको समस्या भनेर यहाँले भन्नुभएको छ, वास्तवमा यो जाडो अथवा चिसोको समयमा बालबालिकामा बढी देखिने मुख्य समस्या यिनै हुन् या थप अरू केही पनि हुनसक्छ?
मुख्य कुरा सुरुवातमा चाहिँ अब बच्चाहरूलाई चाहिँ अब भन्नुपर्दा सानो उमेरको नानीहरूलाई, 1 वर्ष मुनिको नानीहरूको चाहिँ यो चिसोको कारणले अब श्वास प्रश्वासको नली चाहिँ पहिलादेखि साँघुरो हुन्छ र त्यसमा पनि चिसो लाग्यो भने त्यहाँ बढी सिगानहरू जम्मा हुने होइन, र कहिलेकाहीँ र्यालहरूको थुकहरू र्यालहरू पनि पछाडि गएर घाँटीमा अड्किदिने, सँगसँगै कहिलेकाहीँ सुतेको बच्चा दुध खुवाउने बित्तिकै सुतेको बच्चाले दुधहरू कहिलेकाहीँ माथि निकालेर त्यसले घाँटीहरूमा गएर त्यो दुधहरू अड्क्यो भने त्यसले अलिक घर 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 गरिदिने भएको भएर यो चाहिँ अब प्रायः जसो बच्चाहरूमा यो समस्या देखिरहेछ अहिले होइन। र त्यो कुरालाई चाहिँ अब हामीले अहिले त्यसको निवारण कसरी गर्ने घरमा या कसरी उपचार गर्ने भन्ने कुरा पनि हामी गर्छौँ होला होइन।
त्यसो भए एउटा कुरा नि, जस्तो यहाँले जुन सिम्टमहरू भन्नुभएको छ नि, चिसोको बेला या जाडोको बेला बच्चाहरूमा चाहिँ यो यो लक्षण देखिन्छ अथवा यो यो समस्या आउँछ उनीहरूको स्वास्थ्यमा भन्नुभएको छ, यसबाट उनीहरूलाई चाहिँ अब कसरी जोगाउने त, के सल्लाह दिनुहुन्छ यहाँ?
हजुर, अब यो पहिला सुरु जोगाउनु भनेको चाहिँ अब पहिला सुरु जोगाउनलाई चाहिँ हामीले अब पहिला सुरु हामी पहिला अरूबाट जोगिनु पनि पऱ्यो। पहिला बच्चाहरूलाई हामीले अरूबाट जोगाउनु पनि पऱ्यो, किनभने बच्चा घरमा बसेको हुन्छ, ऊ एक्कासी बिमारी हुने होइन।
ओके।
ऊ बिमारी हुनलाई चाहिँ हामी आफ्नो सदस्य, परिवारको सदस्य भर पर्ने हुन्छ, किनभने हामी बाहिर हिँड्छौँ आउँछौँ, भित्र हातहरू सफा गर्दैनौँ।
मा पनि भर पर्छ। ओके।
पहिला सुरु हात सफा साबुन पानीले सफा गरेर भित्र आउनु पऱ्यो होइन। यो कहिलेकाहीँ हामीले साबुन पानी पाएनौँ भने हामीले ह्यान्ड सेनिटाइजरले हामीले सफा गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ कोभिड लागेको बेला प्रायः प्रायः हामी सबैले गर्थ्यौँ, अलिक कोभिड अलिक मत्थर भएपछि हामीले त्यो चाहिँ छोडेका छौँ फेरि।
छोडेको छौँ, तर हामी बिमारी हुने कारण चाहिँ हामीले यहीबाट नै जोगिनु पर्ने हुन्छ। सँगसँगै अनि त्यसपछि अब कसैलाई अब घरमा ध्यान दिनुपर्ने हुन्छ।
भनेको स्वास्थ्यमा पनि ध्यान चाहिँ दिनु पर्यो।
अब घरमा बाहिरको मान्छे आएको छ भने, ऊ खोकिरहेछ भने बच्चा नानीहरूको छेउमा नजाने, यदि जानु पऱ्यो भने मास्क लगाउनु पर्ने हुन्छ होइन।
ओके।
र घरमा अब यदि सबैजना भिडभाड पनि कम गर्नुपर्ने हुन्छ। अर्को भनेको अब बच्चाहरूलाई चाहिँ अब बच्चाहरूको इम्युन सिस्टम कम्ती हुन्छ, उनीहरूलाई सामान्य भाइरस भनेर हामी ठुलो मान्छेलाई सामान्य रुगा मात्र लागेको हुन्छ भने त्यही भाइरसले बच्चाहरूलाई चाहिँ सासको नलीमा गएर बच्चालाई घ्यार घ्यार बढ्दै गएर खोकी बढ्दै गएर त्यो कीटाणु चाहिँ छातीसम्म पुग्यो भने बच्चालाई चिसोको इन्फेक्सन भइदियो भने ब्रोन्कोलाइटिसदेखि लिएर बच्चालाई निमोनियादेखि लिएर या आस्थमा भएको बच्चालाई त्यसले बढी च्याप्न पनि सक्छ, श्वास प्रश्वासहरू दम बढ्न सक्छ।
भनेको दम पनि हुनसक्छ भन्ने कुरा।
हजुर, त्यसरी बढ्न सक्छ।
ओके। त्यसो भए डाक्टर साहब, अब यो बालबालिकाहरूलाई यो स्वास्थ्य समस्या चाहिँ खास गरी वर्षभरि पनि हुन सक्ला होइन, भनेको ठ्याक्क सिजनल मात्रै पनि बच्चा त बिरामी त हुँदैन होला। बालबालिकालाई स्वास्थ्य समस्या वर्षभरि नै देखिने भए पनि यो बालबालिकामा देखिने कुनै कुनै स्वास्थ्य समस्या भने चाहिँ यो मौसमी प्रभाव भनेको अहिले चिसोको कारण, हिजो चाहिँ गर्मीका कारणले पनि हुन्छ नि, भनेपछि यो मौसमी प्रभाव पनि हुँदो रहेछ भनेर बुझ्न सकिन्छ डाक्टर साहब?
हजुर, पक्कै पनि पुगिन्छ, किनभने बाहिरको हावाको क्लाइमेट चेन्ज भएपछि, वेदर चेन्ज भएपछि अहिलेको चाहिँ अब हावाले गर्दाखेरि हाम्रो जुन श्वास नलीको जुन कुरा गऱ्यौँ त्यसमा हुने हाम्रो एउटा डिफेन्स मेकानिजम हुन्छ, त्यसमा चेन्ज आउन सक्छ, किनभने त्यसले इरिटेसन गराउँछ।
अह।
चिसो हावाले नाकको जुन हाम्रो एउटा नाकमा या हाम्रो श्वास प्रश्वासमा हाम्रो डिफेन्स मेकानिजम जसले हामीलाई यो चिसो लाग्ने के अरे कीटाणुबाट जोगाउने एउटा डिफेन्स मेकानिजम हुन्छ, यो चिसो हावाले त्यसलाई इरिटेसन गरेर इन्फ्लामेसन गरेर हामीलाई त्यो सेक्रेसन बढेर त्यसले नाकलाई बन्द गरिदिने, खोकी लाग्दिने, त्यसले घ्यार घ्यार गरिदिने एउटा किसिमले एउटा समस्या गराउँछ बच्चाहरूलाई, एउटा वेदरको कारणले त्यो हो।
ओके।
अर्को भनेको वेदरमा चिसोमा हाम्रो बडीको हिटहरू पनि अब बच्चाले अब चिसो धेरै भएपछि शरीरमा अलिक तापक्रमहरू घटेपछि हाम्रो इम्युन सिस्टममा पनि अलिक असरहरू आउँछ होइन। यिनीहरूले गर्दाखेरि वेदरले पनि पक्कै फरक पार्छ र भाइरसहरू पनि अब यो वेदरमा, चिसो वेदरमा भाइरसहरू मोस्टली जुन हाम्रो अहिले बच्चालाई हुने भाइरसहरू अहिले जुन हाम्रो रेस्पिरेटरी सिन्सिटियल भाइरसले हामीले ब्रोन्कोलाइटिस गर्ने हुन्छन् होइन। सँगसँगै बच्चाहरूलाई अरू राइनो भाइरसले रुगामर्की लगाइराख्ने हुन्छन् होइन। र अरू अरू भाइरसहरू हुन्छन् जुन हामीले हावाबाट पाउँछौँ, एकअर्कालाई ह्याच्छु खोकी लागेपछि त्यो ड्रपलेट इन्फेक्सन भन्छौँ, तिनीहरूले पनि यो वेदरमा चाहिँ अलिक बढी नै अलिकति अरू वेदरभन्दा बढी जोखिम बढ्छ यस्तो बेलामा चाहिँ।
जोगिनु चाहिँ पर्ने रहेछ। जस्तो अघि डाक्टर साहबले अलिकति कुरा चाहिँ निकाल्नु भएको छ यो निमोनियाको कुरा होइन, यो अहिले निमोनियाको बारेमा सर्वसाधारणलाई त्यति चेतना छैन होइन, एउटा साधारण निमोनिया भयो भने घरमा पनि के के गर्ने भन्ने बुझेको छु। अब ठ्याक्कै अघि यहाँको भनाइ सापट लिँदा पनि यो जाडो मौसममा चाहिँ बालबालिकाहरूमा रुगाखोकीको निमोनियाको समस्या बढी हुन्छ भनेर देख्नुभयो, भन्नुभयो यहाँले। अब हामीलाई ठ्याक्कै एउटा सर्वसाधारण बुझ्ने भाषाले भनिदिनु होला, यो वास्तवमा निमाेनिया के हो, निमाेनिया हुन्छ कसरी, नम्बर 1। नम्बर 2, निमाेनिया भएर तपाईँहरूसँग बालरोग विशेषज्ञ गएर उपचार गरेर आएपछि पछि फेरि रिपिट पनि हुन्छ कि, त्यो किन हुन्छ, 2। र तेस्रो मेरो सँगसँगै चाहिँ यो निमोनियाको कारण चाहिँ मान्छेको मृत्यु हुने सम्भावना कति हुन्छ, यो तिनवटा जिज्ञासा मैले एकैचोटि राखेँ यहाँलाई।
हजुर, अब यो निमाेनिया भन्ने शब्द पहिला सुरु यो छातीमा जब चेस्ट जस्तै हाम्रो लङ प्यारेन्काइमा भन्छौँ हामी, भनेको फोक्सोको हाम्रो जुन श्वास हुन्छ त्यहाँ चाहिँ कीटाणु पुगेपछि त्यहाँ हाम्रो समस्या आउने हो। त्यसपछि हाम्रो फोक्सोको जुन हाम्रो हावाको कोष हुन्छ त्यो चाहिँ त्यहाँ सुनिने हुन्छ, त्यहाँ पानी जम्ने जस्तै हुन्छ या त्यसमा समस्या आउने हो। त्यसले गर्दाखेरि हामीलाई कीटाणु बापत निमाेनिया हुने हो। ठिक छ, चिसो हावाले निमाेनिया गर्ने भन्ने हो भन्दा पनि चिसोको कीटाणुले निमाेनिया गर्ने हो, ठिक छ। एउटा
ओहो हो, त्यसले चाहिँ हाम्रो शरीरमा सङ्क्रमण गर्यो भने।
सङ्क्रमण गर्यो भने चिसोले हामीलाई हाम्रो इम्युनिटी अलिक कम गरिदिने, हामीलाई अलिकति कफ र्यालहरू निकालिदिने, त्यो भनेको चाहिँ नाकहरू बन्द हुने भनेको त्यो चिसो हावाले मात्रै भनेर हामी त्यसलाई मानिन्छ भने, तर निमाेनिया भन्दाखेरि त्यो कीटाणुले गरेर त्यो भाइरस होस्, त्यो ब्याक्टेरिया होस् या त्यो अरू कीटाणु जुन फङ्गस होस् या अरू जुन हामीले कीटाणु भन्छौँ त्यसले हामीलाई असर गरेपछि निमाेनिया हुने हो, ठिक छ।
यस, ओके।
र अहिले प्रायःजसो बच्चाहरूलाई 5 वर्ष मुनिको बच्चाहरूलाई प्रायःजसो भाइरसले निमाेनिया गर्छ, भाइरसले गर्छ। र भाइरसहरूमा अहिले जुन इन्भाइरोमेन्टमा वेदरको कारणले गर्दाखेरि बच्चाहरूलाई धेरै किसिमको भाइरसहरू छन्। जस्तै हाम्रो बच्चाहरूलाई 2 वर्ष मुनिको बच्चालाई कुन भाइरसले बढी गर्छ या ओभरअलमा जन्मेदेखिको 5 वर्षसम्म कुन भाइरसले गर्छ भन्नेमा पनि उमेर अनुसारमा पनि फरक पर्ने हुन्छ। तर बढी जसो भाइरस भनेको हाम्रो रेस्पिरेटरी सिन्किटियल भाइरसले ब्रोङ्कोलाइटिस गर्ने पनि एउटा एक किसिमको भाइरल निमाेनिया नै हो। त्यस्तै हाम्रो अरू अरू भाइरसहरू पनि हुन्छ जसले इन्भाइरोमेन्टमा हुने मेटान्युमो भाइरस, बोका भाइरस, अरू राइनो भाइरस, एडिनो भाइरस, धेरै भाइरसहरू छन् होइन। अब अहिले जस्तै चाइनाबाट अहिले हामी सुनिरहेछौँ जस्तै ह्युमन मेटान्युमो भाइरसहरू आउँदैछ, त्यसले पनि अहिले इन्डियामा अलिक प्रकोप बढेको छ, अब नेपालमा पनि जोखिम बढेको छ। सो ह्युमन मेटान्युमो भाइरस भनेर पनि अहिले देखिएको छ। सो त्यसले पनि हामीलाई जस्तै कोभिडले निमाेनिया गराउँछ भने जस्तै यस्तो भाइरसले पनि निमाेनिया गराउने सम्भावना छ।
यो भाइरसले पनि निमाेनिया गरेर सामान हुन्छ। तर अघि डाक्टर साहब मैले फेरि त्यसैमा एउटा जिज्ञासा पनि यहाँलाई राखेको थिएँ कि हाम्रो निमाेनिया भइसकेपछि हामी जसरी उपचार गर्छौँ नि, उपचार गरेर हस्पिटलमा बसेर निको भएर गइसकेको अवस्थामा पुनः फेरि रिपिट हुन्छ कि निमाेनिया, यो किन हुन्छ?
होइन, यस दुईवटा कुरा हुन्छ। हामीले के बुझ्नु पऱ्यो भने हामीलाई खोकी लाग्यो, हामीलाई घ्यार घ्यार भयो, हामी स्यास्या भयौँ, हामीलाई दुध खान गाह्रो भयो भने त्यो भनेको निमोनियामा पनि र निमाेनिया बाहेक अरू रोगलाई पनि यो लक्षण आउँछ।
ओके,
जस्तै हामीले जुन बालदम भन्छौँ, आस्थमा भन्छौँ, त्यसमा पनि चिसो जस्तै वेदरमा चिसो ट्रिगर भन्छ।
अस्थमा, ओके,
ट्रिगर भनेको चाहिँ केले च्याप्ने काम गर्यो, चिसो वेदरले च्याप्ने काम गर्छ। कहिलेकाहीँ चिसो चिसो खानेकुराले पनि ट्रिगर गराउँछ, या कहिलेकाहीँ कुदेर पनि उफ्रिएर पनि पसिना पसिना हुने गरेर उफ्रिएर पनि त्यसले ट्रिगर गराउँछ। कहिलेकाहीँ चाहिँ एक्सर्साइज इन्ड्युस आस्थमा भन्छौँ हामी। या बढी यो आस्थमा भनेपछि हामीले के बुझ्छौँ, वंशालु बुझ्छौँ, यो एलर्जीको रोग हो भन्छौँ। यो आस्थमा भएको बच्चालाई चाहिँ चिसो हावा आयो भने ट्रिगर गर्ने, खानेकुराले ट्रिगर गर्ने, कुनै भाइरसले ट्रिगर गर्ने होइन, या कुनै अरू कुनै कुनै गन्धले ट्रिगर गर्ने होइन। सो या त्यो मौसम क्लाइमेट चेन्ज भयो, गर्मीबाट जाडो भयो, जाडोबाट गर्मी भयो भने पनि, या बाहिरको घरमा बसी बसी घरमा धुलो छ, घरमा हाम्रो घरमा भित्र कहिले आँखाले देख्दैन धुलो, तर त्यो डस्टमा हुने माइटहरू कीटाणुहरूले पनि पारिरहेको हुन्छ, त्यसले चाहिँ ट्रिगर गराउँछ।
चेन्ज भएपछि ओके, यो चाहिँ स्वास्थ्यमा असर पारिरहेको हुन्छ भनेर बुझ्नु पर्यो।
र आस्थमाको बच्चाहरूलाई चाहिँ 15 दिनमा, 10 दिनमा, एक महिनामा रिपिट भइरहेको छ, हो त्यसलाई हामी निमाेनिया भन्दैनौँ होइन।
बल्झिरहन्छ। ओके, ए ओके,
सो रिपिट हुने रोग भनेको निमोनियालाई हामी रिपिट रिपिट भन्दैनौँ। सो निमाेनिया
त्यो अरू कुनै कारणले चाहिँ भएर रिपिट हुनसक्छ,
रिपिट भनेको हामीले एलर्जीलाई जुन आस्थमा चाहिँ रिपिट हुने हो, आस्थमा बिमारी चाहिँ रिपिट हुने रोग हो, निमाेनिया भनेको रिपिट भइराख्ने रोग होइन भन्ने बुझ्नु पर्यो।
रिपिट हुनसक्छ, त्यस्तो होइन। त्यसो एउटा कुरो भन्छु, जो मान्छेलाई निमाेनिया हुन्छ नि, एउटा बच्चाहरूलाई चाहिँ निमाेनिया भने उनीहरूको मृत्युको सम्भावना अथवा त्यसले मृत्युसम्मको ठाउँमा पुर्याउँछ। बेलैमा उपचार गरिएन भने, निमोनियामा हेलचाह गऱ्यो भने मान्छेको मृत्यु हुन सक्छ सक्दैन अथवा त्यस्तो के छ?
अब हाम्रो देश नेपाल डेभलपिङ कन्ट्री हो र यहाँ हाम्रो डेभलपिङ कन्ट्रीमा चाहिँ पहिला सुरु हाम्रो प्रायः जसो जुन मृत्युदर के कारणले चाहिँ हुन्छ भने एउटा जन्मेदेखिको एउटा उमेर पुग्नुभन्दा अगाडि जन्मेपछि प्रिटर्म डेलिभरी भन्छ, लो बर्थ वेट डेलिभरी भन्छ, अरू भनेको बर्थ एस्फिक्सिया भनेको बच्चा निसासिएर जन्मिनु, सँगसँगै इन्फेक्सनले पनि जस्तै हामी जन्मिँदै बच्चाहरू निमाेनिया भएर जन्मिन सक्छन्, कन्जेनिटल निमाेनिया भन्छौँ।
यो भनेको बच्चा जन्मिने बित्तिकै बच्चालाई सास प्रश्वास छिटो हुनु, बच्चा निलो हुनु, दुध खान नसक्नु, घ्यार घ्यार हुनु, त्यो भनेपछि निमोनिया जन्मिँदै निमोनिया हुनसक्छ।
हो।
त्यो चाहिँ आमाको पेटबाटै हुनुलाई हामीले जन्मजात निमोनिया भन्छौँ। त्यस्तोमा चाहिँ अब सही उपचार गर्नुपर्ने हुन्छ, किनभने नवजात शिशुहरूको खाने औषधि हुँदैन, त्यसको उपचार भनेको हस्पिटलमै गर्नुपर्ने हुन्छ। अब उमेर बढ्दै गएपछि जस्तै अब ठुलो हुँदै गयो, 3 महिनापछि 6 महिनापछि भाइरसले निमोनिया गराउँछ। त्यो भाइरल निमोनियामा चाहिँ घ्यार घ्यार हुन्छ बढी, ठुलो उच्च ज्वरो आउँदैन, घ्यार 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 हुन्छ, स्याहाँ स्याहाँ हुन्छन्, तर बच्चा एक्टिभ हुन्छन्।
ओके।
त्यस्तोमा चाहिँ हामीले घरेलु त्यसमा के गर्छौँ त, मनतातो पानी 6 महिनापछि उनीहरूलाई मनतातो पानी खुवाउने, नाकहरूमा सिगान र्याल अड्केको हुन्छ, नाकमा सफा गर्नलाई हामीले रुवाले नै नुन पानी हाल्ने, त्यसपछि बल्ब
त्यो चाहिँ हामीले घरेलु उपचार घरमा पनि गर्न सकिन्छ, प्राथमिक उपचार भनौँ,
घरेलु उपचार गर्नलाई चाहिँ हामीले जस्तै हाइड्रेसन, पानी मनतातो पानी खुवाउने, नाक सफा गरिदिने। नाक सफा गर्न अहिले बल्ब सकर भन्ने हुन्छ, त्यो एउटा त्यो भ्याकुम जस्तो हुन्छ, हामीले त्यो प्रायः बजारमा पाइन्छ। त्यसले चाहिँ नाक सफा गरिदियो भने बच्चालाई भाइरल निमोनिया भन्छौँ या भाइरल इन्फेक्सन भएको बच्चालाई नाक खुल्यो भने बच्चा सास फेर्न सजिलो हुन्छ, राति बच्चालाई गाह्रो हुँदैन, दुध खान सजिलो हुन्छ।
सास फेर्न सजिलो, ओके,
र सँगसँगै बच्चालाई यदि अलिक घ्यार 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 बढेको जस्तो छ भने चिकित्सकलाई देखाएर, ओपिडीमा देखाएर छातीको घ्यार घ्यार छ भने सामान्य छ, धेरै कडा छैन, सास प्रश्वासहरू ठिक अलिक बढेको छ तर अक्सिजन लेभल ठिक छ, बच्चालाई धेरै कोखा हानेको छैन, दुध खान सकिरहेछ भने घरमै बाफ लगाएर चिकित्सकको सल्लाह अनुसारमा घरमै नेबुलाइजर लगाएर ब्रोङ्काइटिस भनेको एउटा भाइरल निमोनिया रोकथाम गर्न सकिन्छ भन्ने हो, होइन?
पनि रोकथाम गर्न सकिन्छ। ओके, डाक्टर साहब अहिले यहाँले भन्नुभएको छ नि यो मृत्युदरको कुराकानी गर्न जाने, यसो तपाईँसँग डाटा छ भने अहिले पछिल्लो समय चाहिँ नेपालमा हुन त सरकारले धेरै धेरै अपर्च्युनिटीहरू ल्याएको छ नवजात शिशु र आमाको मृत्युदर कम गर्नको लागि होइन। ठ्याक्कै हामीले यो बालबालिकाहरूको कुरा गरिरहँदा यो नेपालमा मृत्युदरको अवस्था कस्तो छ बालबालिकाको, र खास गरी कुन कुन रोगबाट चाहिँ होइन मानिसले मृत्युवरण गरेका छन् बच्चाहरूले, र उमेर हदको कुरा गर्नुपर्दा उमेरको हदमा चाहिँ 5 वर्ष, 1 वर्ष, 1 महिना, यो के हुन्छ तपाईँसँग त्यस्तो कुनै आधिकारिक डाटा छ?
हजुर। अब पहिलाको डाटा अब रिसेन्टली अहिले 2024को डाटाभन्दा 2 वर्ष अगाडिको डाटामा चाहिँ अहिले 5 वर्ष मुनिको बच्चामा चाहिँ निमोनिया, पखालादेखि लिएर होइन अब इन्फेक्सनकै भनौँ न कारणले हो भने त्यो चाहिँ अब लगभग 33% छ अहिले चाहिँ। 1000जना जन्मेको बच्चामा 33% पर्सेन्ट भन्दा पनि हजारको लाइभ बर्थमा 1000वटा बच्चा मध्येमा 33जनाको मृत्यु चाहिँ देखिरहेछ भनेपछि 5 वर्ष मुनिमा चाहिँ।
33% चाहिँ निमोनिया र झाडा पखालाबाट 5 वर्ष मुनिमा हजुर।
अर्को भनेको 1 वर्ष मुनिमा चाहिँ लगभग तपाईँको 23%मा अहिले झरेको छ, घटेको छ अहिले होइन। र 1 महिना मुनिको बच्चामा 16%मा मृत्युदर घटेको छ अहिले। र पहिलाको हेरिकन अहिले जुन नेपालको गभर्मेन्ट पोलिसी या प्राइभेटको हस्पिटलको पोलिसी हेरेर पहिलाभन्दा निकै सुधार भएको छ। र यसमा सुधार गर्ने एउटा जुन भएको छ त्यसमा के के को रोल छ भने गभर्मेन्टको रोल पनि छ यसमा। गभर्मेन्टले जस्तै बेला बेलामा खोप लगाउने होइन, खोपहरू पहिला थिएन, कति खोपहरू जोडेर आउनु भएको छ अहिले। अहिले हाम्रो होइन रोटा भाइरसले गर्दाखेरि डायरिया कम भएको छ अहिले, सिभिरिटी कम भएको छ होइन।
कम भएको
सो अरू भनेको न्युमोकोकलको भ्याक्सिनहरूको बारेमा अझै बढिरहेछ, अरू टाइफोइडको भ्याक्सिन बढिरहेछ। सो अझै आउने वर्षमा धेरै अरू थपिन्छ भन्ने हामी आश गर्छौँ, आशा राख्छौँ। र त्यतिन्जेलसम्म चाहिँ अब गभर्मेन्टले नदिएकोमा चाहिँ प्राइभेट खोपहरू लगाउने, जुन हामीले अरू जुन इम्पोर्टेन्ट खोप हो त्यो प्राइभेट भनेको चाहिँ सरकारले नदिन सकेको भएर त्यहाँ चाहिँ अब जसलाई चाहिँ जो चाहिँ अब शारीरिक रूपमा कमजोर हुने बच्चा छन् भने उनीहरूलाई दिने खोप हो त्यो चाहिँ हो।
उनीहरूलाई दिने। त्यसो एउटा कुरो ठ्याक्कै डाक्टर साहब मलाई भनिदिनु, जस्तो यहाँले के भन्नु भने 5 वर्ष मुनिको 1000 बराबर 33 भन्नुभएको छ, त्यसपछि 23% र 16%को दर घटेर आएको भन्नुपर्छ। अब मलाई ठ्याक्कै भनिदिनु, यो 23% र 16%लाई जिरोमा झार्नको लागि तपाईँहरू निजी क्षेत्रमा स्वास्थ्य संस्था चलाएर बस्नु भएको छ होइन, एउटा बाल रोग विशेषज्ञ भनेर यहाँले विद्या वारिधि गर्नुभएको छ। अब तपाईँहरूको भूमिका के रहन्छ र समग्र नेपाल सरकारले, किनभने नेपालको संविधानले नै के भन्छ भने चाहिँ हरेक मान्छेको निःशुल्क उपचार चाहिँ उसको नैसर्गिक अधिकार हो भनेर नेपालको संविधान 2072 ले नै लेखाएको छ होइन। अब यसमा नेपाल सरकारको दायित्व के? अब तपाईँहरू कि त नेपाल सरकारको दायित्व हो भनेर उहाँको टाउकोमा हालेर मात्रै पन्छिने हो, या तपाईँहरूले पनि आफ्नो भूमिका देखेर दुईजनाको समन्वयमा के गतिविधि गर्नुहुन्छ, के गर्नुहुन्छ, या के गर्दै हुनुहुन्छ यो बाल मृत्युदरलाई कम गर्नको लागि तपाईँहरूसँग योजनाहरू के छन्?
अब योजनामा चाहिँ अब नेपाल सरकारले दिनुभएको जस्तै हाम्रो खोप कार्यक्रम सँगसँगै अब यो कम्युनिटी लेभलमा, हाम्रो यो समाजको लेभलमा कम्युनिटी सामुदायिकमा अब हेल्थ वर्करहरू पनि लाग्नु भएको हुन्छ होइन।
समुदायमा आधारित यस
जस्तै हेल्थ पोस्टमा हुनुहुन्छ उहाँहरू, स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरू होइन।
महिला स्वयंसेविकाहरू जानुहुन्छ, ओके,
र जस्तै लोकल रिसर्चहरू भइरहेको हुन्छ। लोकल रिसर्च भनेको अब हाम्रो यहाँ गभर्मेन्टमा पनि प्राइभेटमा हस्पिटलमा पनि डाटा हामी बुझाउँछौँ। डाटा हामी नेपाल सरकारको नगरपालिकामा हामी बुझाउँछौँ के के रोगहरू धेरै देखिन्छ होइन। महिना महिनामा हामी डाटा बुझाउँछौँ र त्यो डाटा हेरेर कुन रोग बढी छ भनेर त्यो रोगहरूलाई हामीले एक्सपेरिमेन्ट गरेर थाहा पाएर त्यो चाहिँ थाहा पाइसकेपछि त्यो डाटाहरू गभर्मेन्टमा बुझाएपछि गभर्मेन्टले त्यही अनुसारमा भ्याक्सिनहरू ल्याउने काम गर्नुहुन्छ होइन। र भ्याक्सिन ल्याउनेपछि अब त्यस्तै पहिला पहिला धेरै पखाला लाग्यो भनेर त्यो डाटा बुझेर नेपाल सरकारले रोटा भाइरसको भ्याक्सिन लिएर आउनुभयो। सँगसँगै अब निमोनियाको लागि नै अझै प्रभावकारी, अझै अझै कडा निमोनिया हुन्छ भनेर उहाँहरूले अझै सेरोटाइप बढाउने खालको निमोनियाको भ्याक्सिनहरू ल्याउने पनि प्लान भइरहेछ होइन। अब अरू भनेको अरू मेनिन्जाइटिस, इन्सेफ्लाइटिसहरू जोगाउने पनि अरू अरू भ्याक्सिनहरू जोडिराख्नु भएको छ। सो हाम्रो गभर्मेन्ट सेक्टरले पनि सरकारीको सेक्टरलाई पनि हामीले डाटा दिने, एउटा कुरा डाटा दिएर सरकारले पनि त्यो डाटालाई हेरेर खोप बढाउने, अर्को भनेको स्वयंसेविकाहरूले आफ्नो कार्य परिचालन गर्ने, जस्तै अब सप्लिमेन्ट गर्ने, भिटामिन ए सप्लिमेन्ट गरिराख्नु भएको छ, जिङ्क सप्लिमेन्ट गरिराख्नु भएको छ होइन।
परिचालनहरू गर्ने, ओके।
र सँगसँगै अरू भनेको हाम्रो हात्ती पाइलाहरूको लागि पनि सप्लिमेन्ट गरिराख्नु भएको छ। सो पोलियोको लागि पनि प्रोग्रामहरू गरिराख्नु भएको छ। सो यिनीहरूले के गर्छ भने यो चाहिँ हरेक रुट लेभलमा गयो भने चाहिँ मृत्युदर पनि यो रोग सम्बन्धी लड्ने क्षमता बढ्यो भने मृत्युदर धेरै घटेर पनि आउँछ भन्ने कुरा हो।
भनेपछि नेपाल सरकार र तपाईँहरू जो निजी क्षेत्रमा स्वास्थ्य संस्था चलाएर बस्नु भएको छ उहाँहरू बिच चाहिँ यो नेपालको नवजात शिशु र बालबालिकाको मृत्युदर कम गर्नको लागि चाहिँ समन्वय भइरहन्छ तपाईँहरूसँग, योजनाहरू अगाडि सार्ने भनेर।
भइरहन्छ हाम्रो योजनाको बसेको।
त्यसमा एउटा कुरा चाहिँ के बुझौँ भने यति भनेपछि तपाईँले अघि निमोनिया कुरा गर्नुभएको छ, त्यसपछि मृत्युदरको पनि कुरा गर्नुभएको छ। अब ठ्याक्कै के बुझौँ भने यदि बालबालिकामा जाडो मौसममा लाग्ने मौसमी रुगाखोकीको समयमा हामीले राम्रोसँग उपचार गरेनौँ भने पनि त्यो बच्चालाई निमोनिया हुँदो रहेछ भनेर हामीले एउटा बुझिसक्यौँ।
हजुर।
अब एउटा कुरा गर्दै त हाम्रो गाउँठाउँमा एउटा चलन छ, तपाईँले पनि देख्नुभयो होला, तपाईँ त स्वयं बालरोग विशेषज्ञ, तपाईँलाई धेरैले भन्नु पनि छ होला, तपाईँ प्र्याक्टिस पनि गर्नुहुन्छ होइन। यो अभिभावकहरूले के गर्छन् भन्ने कहिलेकाहीँ देखिएको छ, गाउँघरमा देखिन्छ, यो चिसोबाट बचाउन होइन, अनि कोइला बाल्ने, हिटर बाल्ने अथवा छेउमा आगो बाल्ने एउटा चलन छ कि विशेष गरी यो गाउँघरमा देखिन्छ। यसरी यो आगो, कोइला वा हिटरको प्रयोग गर्दा चाहिँ खास गरी यो कार्बन मोनोअक्साइडको मात्रा अथवा कारणले गर्दा चाहिँ त्यो बच्चाहरूमा श्वास फेर्न समस्या हुने अथवा बच्चा बेहोस हुने भन्ने पनि सम्भावना हुन्छ भनेर तपाईँहरूले भन्नुभएको छ होइन।
हो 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 हो।
यो चाहिँ तपाईँको कार्बन मोनोअक्साइडका कारणले होइन। अब ठ्याक्कै त्यो प्यारेन्ट्सलाई यहाँले भन्नुपर्दा अथवा उहाँले दिनुपर्ने सुझाव के हो, के सुझाव दिनुहुन्छ तपाईँ? यसरी हिटर बाल्न हुन्छ कि हुँदैन, कोइला बाल्न हुन्छ कि हुँदैन, अथवा बच्चाहरूलाई नवजात शिशुहरूलाई त्यो धुवाको छेउमा राख्दा असर गर्ने के सुझाव दिनुहुन्छ तपाईँ?
हजुर, अब यो जरुरी क्वेसन गर्नुभयो। अब हाम्रो पहिलाको हामी योभन्दा धेरै वर्ष अगाडिको हाम्रो घरमा अब यो कोइला बाल्ने, तातो आउने, तातो तेललाई तताउने, हामी सेक्ने होइन, यो पहिला गरिरहेको हामीले।
तताउने।
अब यो गरेर हामी यहाँसम्म भइसकेको छौँ र हामी पनि ठुलो भइसकेको छौँ, गाउँघरमा देखिन्छ।
यो खास गरी गाउँघरमा यस्तो देखिन्छ डाक्टर साहब।
अब यो अलिकति के हुन्छ भने धुवाँ भनेको हामीले बुझ्नु के पर्यो भने हामी धुवाँ अगाडि बस्यो भने हामीलाई कस्तो हुन्छ त, हाम्रो आँखा पोल्न सक्छ, हामीलाई कहिलेकाहीँ हामीलाई यो दम लागेको मान्छेलाई दम बढ्न सक्छ होइन।
ओके, हो हो, दम
या बच्चाहरूलाई पनि जस्तै बालदम छ भने बच्चालाई भने त्यसले धुवाँले के गर्छ त, श्वास प्रश्वासमा गएर त्यसले असर गरेर असर ल्याउन सक्छ।
समस्या ल्याइदिन्छ झन्।
त्यसले गर्दाखेरि धुवाँ त कहिले राम्रो होइन नि त, एक नम्बर हो। अब तातो नै चाहिने रहेछ भने अहिले हामीले के गर्छौँ त, अहिले गाउँघरमा पनि अब मिल्ने रहेछ भने हामीले हिटर बाल्ने, हिटर बालेर त्यसको तातो लिने र बच्चालाई यदि सेक्ने मन छ, हिटरले सेक्ने मन छ, तेलले नै मालिस गर्ने मन छ भने हामीले नरिवल तेल लगाउने, नरिवल तेललाई चिसो लाग्छ भने जस्तो लाग्छ भने अलिक तताउने, त्यसले अलिक मालिस गर्न सकिन्छ बच्चालाई चाहिँ। हो, त्यसरी चाहिँ गर्न सकिन्छ।
तर तपाईँले यो जसरी हिटर आगोको कुरा गर्नु भएको छ नि, हिटर बाल्ने भनेर यहाँले भन्नुभएको छ, उसो यो हिटर आगो वा कोइला प्रयोग चाहिँ कसरी गर्ने त? यो मैले त देख्दा या यहाँले पनि देख्दाखेरि चाहिँ त्यो झ्याल ढोका ठ्याक्क लगाउने, त्यहाँभित्रबाट हावा पनि छिर्न नदिने, त्यो खालको एक खालको वातावरण हुन्छ। तर त्यो हिटर बालिसकेपछि, आगो बालिसकेपछि, बच्चालाई तातोमा राखिसके पछाडि चाहिँ त्यो हावाभित्र छिर्नुपर्छ अथवा त्योभित्र चाहिने वातावरण चाहिँ कस्तो हुनुपर्छ त?
अब हामीले प्रायः घरमा अहिले हेलोजन हिटरै बाल्ने गरेका छौँ होइन, र हेलोजन हिटरमा चाहिँ त्यसले चाहिँ अक्सिजनको लेभल अलिक रुमको घटाइदिने गर्छ, निसासिन्छन् बच्चाहरू।
घटाइदिन्छ। ओके,
सो एउटा कोठामा झ्याल खोल्नु पर्यो, सानो झ्याल खोलेर त्यहाँ भेन्टिलेसन हुनुपर्ने हुन्छ र त्यसले गर्दाखेरि अब र ठिक्क बाल्ने, बालेपछि त्यसलाई कन्टिन्यू रातभरि बालेर राख्नु हुँदैन, एकछिन बालेर
कति घन्टासम्म बच्चालाई तातोमा राख्न सकिन्छ?
तातो राख्न सकिन्छ भन्दाखेरि बच्चाको कोठा त तातै हुनुपर्ने हुन्छ।
ओके,
तर हिटर बाल्ने भनेको एकछिन जुन आवश्यक पर्ने टाइम, जुन सेक्ने बेलामा या बच्चालाई एकछिन चिसो भएको बच्चा छ भने, नुहाएर आएको छ भने एकछिन उसलाई तातो बनाउने, न्यानो लुगा लगाउने र त्यसपछि हात खुट्टाहरू छोप्ने, टोपी लाउने र त्यसपछि कोठा अलिकति राख्नुपर्ने हुन्छ।
अथवा न्यानो बनाएर उसलाई राख्नु पर्यो होइन।
त्यसरी हुन्छ।
जस्तो कोठालाई तातो बनाउने भन्दैमा हामीले जसरी हिटर आगो बाल्छौँ नि, अब यो त कस्तो देख्यो भने कोठालाई तातो बनाउने भनेर हामी त्यो बाल्न चाहिँ बाल्छौँ, तर भेन्टिलेसन नभएको कोठामा झ्यालढोका नै बन्द गरेर आगो कोइला हिटर बाल्दा होइन, त्यो त्यसले बच्चालाई पार्ने असर के हो, अथवा त्यसो गर्न मिल्छ कि मिल्दैन, त्यो गरियो भने बच्चालाई पुग्ने उसको स्वास्थ्य पार्ने असर के हो डाक्टर साहब?
मिल्दैन त्यो त। हो, त्यही हो। अब यो धेरै त्यो जुन हिटर बालेर पनि त्यसले तातो तातो त ल्याउने हुन्छ, तर त्यसको जुन असर जुन जुन हाम्रो त्यो उसको अक्सिजनको लेभल, रुमको लेभल कम गरिदिने, कार्बन मोनोक्साइड लेभलहरू बढिदिने, त्यसले गर्दा असर गर्छ पक्कै पनि होइन। र हामीले अहिले जुन तातो बनाउने कुरा गर्दाखेरि अलिकति म छोटोमा भन्छु, बच्चाहरूलाई अब सुत्ने बेलामा बढी चिसो हुन्छ, अनि बच्चाहरूलाई अब राति राति घ्यार घ्यार पनि भइदिन्छ होइन।
ओके
र हामीले बढी जसो नानीलाई सुत्ने बेलामा हामीले एउटा के कुरा भन्न सक्छौँ भने बच्चालाई, सानो नानीहरूलाई विशेष गरी 1 वर्ष मुनिको नानीहरूलाई या 5 वर्ष मुनि नानीहरूलाई छालामा चाहिँ टाँसिने गरी कटन लुगा लाउनु पर्यो पहिला सुरु होइन।
ओके।
त्यो उनीको कपडा र त्यो स्वेटर लाउनु हुँदैन डाइरेक्टली। पहिला सुरु सुतीको कपडा लाउने, त्यसपछि दुईवटा तिनवटा लुगा ल्याउन सकिन्छ, ठिक छ, यति गर्ने। अरू भनेको हातको पन्जा, खुट्टामा मोजा, टोपी अनिवार्य लाउनु पर्ने हुन्छ, यति गर्नु पर्यो। अब अर्को भनेको नानीहरूलाई हामीले नुहाइदिनु पनि पर्छ, किनभने सफा राख्नु पनि पर्ने हुन्छ।
सफा सुग्घर राखिदिनु पऱ्यो है,
र किनभने त्यो फोहोर भयो भने बच्चा बिमारी पटक पटक भइरहेको छ र हामीले बच्चालाई नुहाउन सक्छौँ हामी, होइन, एक दिन बिराई बिराई नुहाउन सकिन्छ। र नुहाइसकेपछि बच्चा हात खुट्टा चिसो भएको हुन्छ, त्यति बेला चाहिँ उसलाई के गर्नुपर्ने हुन्छ, छिटो 5 देखि 10 मिनटसम्म नुहाइसक्नु पऱ्यो। नुहाएर उसलाई कोठामा ल्याएर उसलाई तताएको लुगा लगाउनु पऱ्यो। भनेको चिसो लुगा लाउनु भनेको मतलब बाहिर भन्यो भने तताइदिँदा त्यो बच्चाको तापक्रम चाहिँ अलिकति तातो नै हुने हुन्छ, त्यसले गर्दाखेरि त्यसले उसलाई राम्रो फाइदा गर्छ भन्ने हो। र बच्चालाई चिसो मौसममा चाहिँ हिट धेरै लस गर्छन्, त्यसले गर्दाखेरि उसलाई चाहिँ सबै हात खुट्टा टोपी मोजा लगाएर उसलाई न्यानो बनाएर राख्न सकियो भने यो रुगा मर्की बचाउन सकिन्छ यसरी।
धेरै कुराबाट बचाउन सकियो। अब ठ्याक्कै डाक्टर साहब यहाँले सरसफाइको कुरा गरिरहँदा नि यो सरसफाइको व्यवस्था गर्दा अथवा एउटा बालबालिकालाई चाहिँ सरसफाइ राख्नुपर्छ भन्ने चेत नहुँदा अथवा सफाइ गराउन सक्दा अभिभावकले व्यवस्था गर्दा त्यो बालबालिकाले चाहिँ स्वास्थ्यमा कस्तो समस्या निम्ताउँछ?
अब सरसफाइ भएन भने हाम्रो अब पक्कै पनि अब पसिना आउँछ, पसिनाले अब त्यहाँ पसिना गाडिन्छ, चिसो गाडिन्छ होइन। र अर्को कुरा भनेको हाम्रो घाँटीमा जुन ठाउँमा हाम्रो हावा पस्ने ठाउँ कम भएको ठाउँ भनेको घाँटीको यहाँ काखीमा, त्यो तिघ्राको भित्रमा त्यहाँ चाहिँ पसिनाले त्यहाँ के हुन्छ नि, त्यहाँ पसिना धेरै गुम्सियो भने त्यहाँ तपाईँको फङ्गसको इन्फेक्सन भइदिन्छ।
इन्फेक्सन हुनसक्छ।
त्यहाँ फोहोरहरू भइदियो भने त्यही छालाको फोहोर भएपछि त्यो छालामा इन्फेक्सन भयो भने त्यसले पनि तपाईँको सास प्रश्वासमा पनि इन्फेक्सन भइदिन्छ, रगतमा इन्फेक्सन भइदिन्छ, सुसुमा पनि इन्फेक्सन भइदिन्छ। त्यसले गर्दा सरसफाइ गर्नै पर्ने हुन्छ होइन। सो यो
भनेको पहिलो प्राथमिकतामा बच्चाहरूको सरसफाइ चाहिँ अभिभावकले ध्यान दिनु पर्यो।
सरसफाइ अनिवार्य गर्नुपर्ने हुन्छ।
त्यसो यो बालबालिकामा चिसो र जाडोको समयमा चाहिँ सर यो सरुवा रोग भन्छ नि, सरुवा रोगहरू, त्यो सरुवा रोगको जोखिम चाहिँ कतिको हुन्छ, कतिको देख्नु भएको छ?
सरुवा रोग भनेको अब हामीले यो भन्दा सरुवा भन्दा पनि कस्तो भने हामीलाई एक अर्कालाई सर्ने बिरामी, जुन हामीले अहिले भर्खर भन्यो रुगा मर्की या त्योभन्दा बढी निमाेनिया भइदिने या अरू अरू जस्तै अब छालामा आउने इन्फेक्सन, मुखमा आउने इन्फेक्सन भनेको यो सरुवाको रोगै हो भन्नु पऱ्यो होइन।
सर्ने खालको, ओके, रुगा मर्कीहरू
र सजिलै सर्न सक्छ होइन।
यो चाहिँ एक अर्कामा सजिलै सर्न सक्छ। ओके,
र यो चाहिँ हामीले अब के हुन्छ भने हामीले आफू बिमारी छौँ भने हामीले मास्क लगाउनु पर्ने हुन्छ, हामीले हात पटक पटक साबुन पानीले धोइराख्नु पऱ्यो, ह्यान्ड सेनिटाइज गरिराख्नु पऱ्यो। र सँगसँगै हामीलाई खोकी लागिहाल्यो भने मास्क छैन भने हामीले यो नि लिएर यो एल्बो लिएर यसरी छोप्नुपर्ने हुन्छ।
हाच्छिउँ गर्ने, ओके,
किनभने मैले यहाँ खोकियो भने हामीहरू भाइरसहरू अर्कोमा किन हावामा बसेको हुन्छ र हामी त्यो सास अर्कोले सास फेऱ्यो भने चाहिँ त्यो बच्चा इन्फेक्सन भइदिन्छ।
त्यसको भाइरस अर्कोमा जान्छ भनेर।
त्यही भएर सरुवा यो भन्न खोजेको हो।
यस यस,
त्यो चाहिँ अब त्यो रुगा मर्की निमाेनिया भनेको यसरी नै लाग्ने हो, एक नम्बर। दोस्रो भनेको बच्चाहरूलाई मुखमा आउने घाउहरू जुन हामीले अहिले हर्पिस भाइरसले गर्ने हर्पेन्जाइना भन्ने या अरू भनेको हाम्रो हर्पिसको हर्पिट जिन्जिभो स्टोमाटाइटिस जुन धेरै बच्चाहरू आउनुहुन्छ, किनभने हामीले ताप्लेजुङबाट पनि त्यही घाउ लिएर आउनुहुन्छ जुन अरू दबाई चलाएर त्यो ठिक भएको हुँदैन, जुनलाई हामीले एप्रोप्रिएट दबाई दिएर हामी ठिक पार्न सक्ने हुन्छ। जस्तै हर्पिसको लागि चाहिँ एन्टिभाइरल दबाई एन्टिभाइरल चलाउनु पर्ने हुन्छ हर्पिसको लागि चाहिँ होइन, हर्पेटिक जिन्जिभो स्टोमाटाइटिसको लागि चाहिँ।
एन्टिबायोटिक चलाइदिनुहुन्छ,
सो यिनीहरू कुराहरू भनेको सरुवा नै पर्ने भयो। त्यस्तै चिकन पक्स पनि हाम्रो एउटा सरुवा नै हुने भयो होइन।
सरुवा
सो त्यो भनेको ड्रपलेट इन्फेक्सनबाटै हुने हो, कहिलेकाहीँ टचबाट पनि हुन्छ, कहिलेकाहीँ हेँच्छु खोकिदियो भने पनि एक अर्कामा सर्ने हुन्छ। सो यो सरुवा इन्फेक्सनलाई चाहिँ हामीले जरुरी किन सोचेको भने प्रायः जसो यो चाहिँ घरबाट पनि यो एक अर्कामा सर्छ भने अरू मेन ठाउँ भनेको अहिले स्कुल भएको छ अहिले। सो अहिले मोन्टेसरी स्कुलमा के हुन्छ, एउटा बच्चालाई रुगा मर्की खोकी या अब चिकन पक्स लागेको हुन्छ या मुखमा घाउ आइरहेको हुन्छ भने त्यो बाबुले त्यो क्लासमा बसेको उसले अरूलाई पनि सार्न सक्छ, सार्यो भने उसले उसलाई इन्फेक्सन भइदियो भने अर्को बच्चा पनि प्रभावित हुनसक्छ।
सार दिन सक्छ,
त्यो भएर हामीले त्यसलाई जोगाउनलाई चाहिँ बिरामी भएको बच्चालाई चाहिँ हामीले घरमा नै उसलाई आराम दिनुपर्ने हुन्छ ताकि अर्को बच्चालाई पनि इन्फेक्सन नबढोस् भनेर त्यो गर्न सकिन्छ।
बचाउन सकिन्छ। जस्तो अघि यहाँले एउटा औषधिको कुरा गर्नुभएको छ कि यो कहिलेकाहीँ के देखिन्छ भने औषधि पसलहरूमा विशेष गरी चाहिँ एउटा कोही बच्चाहरू बिरामी हुन्छ, उसको अभिभावकले चाहिँ गएर औषधि पसलेलाई चाहिँ उसले आफ्नो सिम्टम बताउँछ बच्चाको, तर बच्चालाई के भएको भन्ने कुरो उसलाई पनि थाहा हुँदैन, उसलाई पनि थाहा हुँदैन। त्यो उसले बताएको सिम्टमको भरमा उसले चाहिँ औषधिहरू प्रेसक्राइब गरिदिने, औषधिहरू दिएर पठाइदिने हुन्छ। र कति ठाउँमा त हामीले एन्टिबायोटिक औषधिहरू पनि दिएको हामीले देखेका छौँ। तर त्यो एन्टिबायोटिक औषधि कति डोजसम्म खाने, दिनको कतिपटक खाने, कसरी खाने, त्यसमा त त्यति नलेज हुन्न होइन। त्यसरी गार्जेनहरूले, त्यसरी अभिभावकहरूले चाहिँ त्यो औषधिहरू लगेर बच्चाहरूलाई खुवाउँदा दीर्घकालीन रूपमा त्यो बच्चामा पार्ने असर त्यस्तो के देखिन्छ डाक्टर साहब?
हजुर, हो, जस्तै हामीले अहिले जाडोमा खोकी लाग्छ, रुगा लाग्छ, हामीहरू नजिक गएर हामीले औषधि लिन्छौँ, प्राथमिक उपचार गर्छौँ अहिले होइन, मेडिकलमा जाने, क्लिनिकमा जाने होइन। र के जरुरी कुरा के हुन्छ भने अब खोकी पनि कुन कारणको खोकी हो, सामान्य मर्की या नाक बन्द भएर पनि खोकी लाग्छ बच्चाहरूलाई, कहिलेकाहीँ सिगान अड्केर पनि खोकी लाग्छ बच्चाहरूलाई, कहिलेकाहीँ घाँटीमा पनि अलिकति रातो भए पनि अलिक खोकी लाग्छ। हो, त्यस्तोमा चाहिँ हामीले के गर्छौँ भने उनीहरूलाई घरमै घरेलु उपचारमा, अब घरमा दिने उपचारहरू गर्नेमा हामीले धेरै जसो खोकीको दबाई हामी चलाउँदैनौँ होइन, ठिक छ नि होइन।
ओके
सो कुरा के भन्यो भने अब हामीले खोकीको दबाईमा पनि त्यसको मिक्सरमा फरक पर्छ। जस्तै हामीले जस्तै खोकीको दबाई पनि सुक्खा खोकीको अर्को हुन्छ, कफको दबाई अर्को हुन्छ। तर कफमा खोकीको दबाईमा तपाईँको त्यहाँ एउटा दबाई हुन्छ जसले मुटुको धड्कन एकदम तेज बनाइदिन्छ होइन।
ओके,
त्यो मिसयुज भइदियो भने बच्चाहरूलाई त्यो समस्या पर्छ होइन, त्यो दिमागको नसाहरूलाई पनि सुनाइदिन्छ।
समस्यामा पर्छ।
त्यो खोकीमा भएको दबाईहरूले केमा मिक्स भएको दबाईमा होइन दिने दबाईले उसलाई ट्रिटमेन्टको लागि त हुन्छ, तर कहिले अनावश्यक डोज दिएर र अनावश्यक हामीले त्यसलाई नदिनु पर्नेमा दियो भने चाहिँ त्यसले असर गर्छ।
ओके,
अर्को भनेको अमेरिकन एकाडेमी अफ पिडियाट्रिकले बिलो 6 वर्ष हामी खोकीको दबाई दिनु हुँदैन भन्छ, अन्टिल अनलेस बच्चालाई खोकीले गर्दा रातभरि सुत्न सकेन र खानालाई डिस्टर्ब धेरै भयो भने त्यति बेला मात्रै हामी खोकीको दबाई चलाउँछौँ, होइन भने हामी खोकी दाब्ने दबाई हामी चलाउँदैनौँ।
खोकीलाई यो गर्ने खालको औषध चलाउनु मिल्दैन।
किनभने कारण के हो खोकीको भन्ने त्यो पत्ता लगाउनु पर्यो। जस्तै घाँटीको कारणले
भनेको खोकी आफैमा कुनै रोग होइन, कुनै रोगको लक्षण हुनसक्छ र खोकी निको हुनु भने चाहिँ पुरै रोगै निको हुनु भन्ने चाहिँ होइन भन्ने कुरा हो यहाँको।
लक्षण हुनसक्छ। हजुर हो, त्यसै हो।
त्यसमा एउटा कुरो भनिदिनु त डाक्टर साहब, यो हामीले यो बच्चाको कुरा गरिरहँदा जस्तो बोल्न सक्ने उमेरको बालबालिकाले त होइन मलाई चिसो लाग्यो, मलाई खोकी लाग्यो, मलाई पेट दुख्यो, मलाई टाउको दुख्यो, एउटा कुराहरू आफ्ना अभिभावकलाई सहज रूपमा भन्न सक्ला होइन, एउटा चाहिँ बोल्न सक्नेले। तर नवजात शिशुलाई अथवा बोल्नै नसक्ने बच्चाहरूलाई चाहिँ चिसो लाग्यो भने अथवा कुनै पनि बिरामको लक्षणहरू देखा पर्यो अथवा समस्या भयो भने त्यो उसले आफ्नो अभिभावकलाई भन्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ उसका अभिभावकले, उसका आमा बाबुले त्यो नवजात शिशुमा देखिएको लक्षण कसरी थाहा पाउने, के गरेर चाहिँ तपाईँहरूसँग उपचारको लागि आउने, के भन्ने
हजुर, नानीहरूलाई अब नानीको सानो नानी जन्मेदेखिको नानीहरूलाई अब चिसो, जुन चिसो हावा, चिसो भाइरसले पनि नाकहरू बन्द गरिदिने, नाक बन्द भएपछि अलिकति घ्यार घ्यार हुने, दुध खान अप्ठ्यारो हुने, बच्चालाई निसासिने, रुने धेरै गर्न सक्छन्, दुधहरू कम्ती खान सक्छ,
भनेको त्यो लक्षण चाहिँ अभिभावकले निहाल्नु पर्यो, कस्तो लक्षण छ बच्चाको भनेर होइन।
निहाल्नु पर्यो, बच्चाको निहाल्नु पर्यो। र त्यो भएपछि हामीले त्यसको लागि चाहिँ हामीले घरमै घरेलु पहिला प्राथमिक उपचार गर्नुपर्ने हुन्छ।
ओके,
जस्तै नाकमा नुन पानी हालिदिने, त्यसपछि रुवाले सफा गरिदिने, बल्ब सकरले नाक सफा गरिदिने, त्यो भयो। र ठाडो पारिदिने, ठाडो पारेर उसलाई अलिकति छाती पछाडि उसलाई यसरी यसरी गरेर त्यो कारणले गर्दाखेरि त्यो र्यालहरू सिगानहरू त्यसलाई हामी सफा गरिदियो भने त्यो सामान्य त्यो नाक बन्द हुनु, घ्यार घ्यार हुनु त्यो हामी कम गर्न सक्यौँ। तर त्यो गर्दा पनि हाम्रो बच्चालाई अलिकति बच्चा बढी घ्यार घ्यार बढ्यो, अलिक स्याहाँ बढ्यो, या दुध खान सकेन, अलिक आलस्य भयो, अलिक भोमिटहरू बढी गर्न थाल्यो, या बच्चाहरू आलस अलिक कमजोरी हुन लाग्यो जस्तो लाग्यो भने त्यस्तो हुँदा चाहिँ नजिकको चिकित्सकमा गएर एकपल्ट तुरुन्त सम्पर्क गर्नुपर्ने हुन्छ, लगिहाल्नुपर्ने हुन्छ।
भनेको लगिहाल्नु, स्वास्थ्यकर्मीमा लगिहाल्नु पर्यो। यो चाहिँ एउटा शारीरिक समस्याको कुरा आयो डाक्टर साहब। अब एउटा शारीरिक समस्या देख्यो भने त त्यसको अभिभावकले, त्यसको आमा बुवाले उपचार गराउन अस्पताल ल्याउलान् होइन। तर यो मनोसामाजिक समस्याको लक्षणहरू, चिन्हहरू कतिपय अभिभावकले थाहा पाउँदैनन् अथवा थाहा नै नपाएको पनि हुनसक्छ होइन। यो मैले चाहिँ मनोसामाजिकको कुराकानी गरिरहेको छु, कहिलेकाहीँ बच्चाहरूमा त्यस्तो देखिन्छ होइन, जसले गर्दा यो बालबालिका चाहिँ भित्रभित्र एकदम बढी समस्या बढ्दै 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 जाने गर्छ। यो बालबालिका बढ्ने मनोसामाजिक समस्या न्यूनीकरणको लागि अभिभावकहरूले के गर्ने अथवा त्यो अभिभावकहरू चाहिँ कतिको सचेत हुनुपर्छ, के लाग्छ यहाँलाई?
अब रोगको कुनै पनि रोगको लक्षण आएपछि हामीले एक दिन दुई दिन हामी घरमा उसलाई हेरविचार गर्न सक्छौँ होइन। र कुनै पनि कुरा अझै अझै बढ्दै गयो भने पक्कै पनि त्यो समस्या घरमै ठिक हुनेवाला जस्तो लागेन भने हामीले पक्कै पनि हस्पिटलमा गएर चिकित्सकलाई देखाएर उहाँसँग हामीले चेकअप गराएर चिकित्सकले पनि चेक गर्दाखेरि उसको सबै कुरा हेरेपछि चिकित्सकले हेरेपछि उहाँहरूले केही कुरा सल्लाह दिनुहुन्छ, तपाईँको सामान्य हो, नआत्तिनुहोस्, घरमै उपचार गर्नुहोस्, या कुनै खाने औषधि लगाउँ या कुनै किसिमले उपचार गर्न सकिन्छ भन्ने भयो भने त त्यो हामी घरमै उपचार गर्न सक्छौँ। कहिलेकाहीँ हाम्रो ल्याउँदै ल्याउँदा ढिलो भयो, अलि धेरै धेरै दबाईहरू बाहिरको मेडिकलमा गएर दबाई धेरै खाइसकेपछि दबाई दिने कुनै ठाउँ बाँकी हुँदैन। बच्चा भित्रको अवस्थामा बच्चाको कन्डिसन, भित्रको भाइटल्सहरू, बच्चाको चेक जाँच गर्दाको रिपोर्ट्सहरू हेर्दा गाह्रो धेरै भएको छ भने उनीहरूलाई हामीले त्यही सही सही डायग्नोसिस गरेर र सही उपचार गरेर उनीहरूलाई हामीले उपचार पनि गर्नुपर्ने हुन्छ।
त्यसो एउटा कुरा डाक्टर साहब, यो अभिभावकहरूले स्वास्थ्य सुरक्षा सचेतनामा ध्यान दिँदा बालबालिकाको स्वास्थ्य समस्या अलिक कम त हुन्छ, तर यसमा अथवा यस विषयमा अभिभावकहरू कति सचेत छन् भन्ने एउटा गम्भीर प्रश्न त्यहाँ छ होइन।
हुन्छ।
त्यसो अब एउटा कुरा चाहिँ के भनिदिनु पर्यो भने ती अभिभावकहरूको सरकारी होस् या निजी स्वास्थ्य संस्थाहरू या अस्पतालहरूमा चाहिँ उनीहरूको पहुँच कतिको पुगेको छ, या तपाईँकै कुरा गर्नुपर्दाखेरि चाहिँ बिर्तामोडमा रहेको तपाईँकै बिर्तामोड चिल्ड्रेन अस्पतालमा चाहिँ समयमै उपचारको लागि आफ्नो गार्जेनहरूले बच्चाहरू लिएर कति आइपुग्छन्, कति चेतना छ कि बेलैमा उपचार गर्न लैजानुपर्छ, डाक्टर साहबलाई देखाउनुपर्छ भन्ने चेतना कति छ, कति आइपुग्छन् बेलैमा?
अब
कतिवटा कुरा त केस बिग्रिसकेपछि अथवा दबाई खाँदा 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 दबाईपछि आउने पनि हुन्छन्, यहाँ देख्नु भएको छ होइन। ठ्याक्कै चाहिँ समयमै बच्चाहरूलाई अस्पतालमा लानुपर्छ, डाक्टर साहबलाई देखाउनुपर्छ भन्ने पहुँच अस्पतालमा छ कि छैन प्यारेन्ट्सको?
हजुर हजुर, अब पहिला अघि मृत्युदर पनि पहिलाभन्दा घटेकै छ नेपालको होइन, किनभने चेतना भएरै घट्या हो। र दोस्रो भनेको अब यो चाहिँ अब यो गाउँपालिका वडा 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 वडाबाट गाउँबाट एउटा सहरमा अहिले यो पटक पटक स्वास्थ्यकर्मीहरूले यो जनचेतना दिइराख्नु भएको भएर पटक पटक यो टाइममै एउटा हेल्थ पोस्टमा जाने, एउटा स्वास्थ्यकर्मीमा देखाउँदाखेरि उहाँहरूले तुरुन्त अप्ठ्यारो भएकोलाई रिफर गर्ने देखिन्छ अहिले। र त्यो कारणले गर्दा अलिकति त्यसमा पहिलाभन्दा सुधार देखिएको छ। अर्को भनेको हामीले घर बसेर पनि कुन बच्चालाई साह्रै छ हामीले तुरुन्त लिएर जानुपर्छ भन्दाखेरि जेनरल डेन्जर साइन भन्छौँ हामी। पहिला त्यसमा चाहिँ अब बच्चाको जन्मेदेखि बच्चाले जस्तै दुध कम्ती खायो, बच्चा आलस्य भयो, हातखुट्टा चिसो निलो भयो, बच्चाले दुध खान्छ तर सबै भोमिट गरिरहेछ होइन, तिनीहरू भयो, बच्चाले आँखाहरू पल्टायो होइन र होस हरायो। सो यिनीहरू भनेको तापक्रमहरू अरू चिसो भइदियो। सो यिनीहरू भनेको जेनरल डेन्जर साइन हो। यो जुन पनि उमेरको बच्चाहरूलाई भयो भने तुरुन्त हस्पिटल जानुपर्ने भनेर यो चाहिँ अभिभावकहरूले थाहा पाउनुपर्छ पहिला। सो एक नम्बर
भनेको पहिला चाहिँ प्यारेन्ट्सहरू चाहिँ सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो, एक नम्बर। दोस्रो भनेको हाम्रो प्रायः जसो जस्तै टाढाबाट आउने बिरामीहरू चाहिँ उहाँहरूले अब बाहिर हस्पिटलमा, क्लिनिकमा, बाहिर लोकल हस्पिटलमा गएर ट्रिटमेन्ट गराउँदाखेरि अलिक साह्रो भएपछि यहाँ आउँदाखेरि हामीले अलिक साह्रो भएको जुन देखेको छौँ, उनीहरूलाई हामीले त्यो ट्रिटमेन्ट गर्छौँ।
ओके ओके।
र उहाँहरूले कस्तो भने ट्रिटमेन्ट गरिसकेको बिरामी जो चाहिँ सिरियस भएर ट्रिटमेन्ट गरिसकेको बिरामी चाहिँ उहाँहरूले अब यति चेतना भइसक्नुहुन्छ कि अर्कोचोटि केही भइहाल्यो भने उहाँहरू डाइरेक्ट हस्पिटलमा जानुपर्छ भन्ने कुरा उहाँले चेतना पाउनु भएको देखिन्छ हाम्रोमा अहिले हस्पिटलमा आउने अभिभावकहरूको कुरा गर्दा।
तर धेरै ठाउँमा त के पनि हुन्छ भने डाक्टर साहब, बालबच्चाहरू बिरामी हुनुहुन्छ अनि नजिकै कोही डाक्टर साहब हुनुहुन्छ, उहाँ कुन विषयको विषयविज्ञ हो अभिभावकलाई थाहा हुँदैन, जम्मा उसले डक्टर भनेर चिनेको हुन्छ होइन। तर बच्चाहरू बिरामी भएर कुनै डक्टर उहाँ लिएर गयो भने सम्झिनुहोस् त्यहाँ वरिष्ठ फिजिसियन हुनसक्छ, फिजिसियनहरू हुनसक्छ होइन, उहाँहरूको लिन सकिन्छ। तर उहाँहरूले पनि यसो हेरेर कहिले पनि यो बालरोग विशेषज्ञमा लानुमा रेफर गर्नुहुन्न कि सक्दो उहाँहरूले नै उपचार गर्न खोज्नुहुन्छ होइन। यसले पछि त्यो बच्चामा कुनै जटिलता निम्ताउन सक्ला, त्यो विषयमा गम्भीर भन्ने कि नभन्ने?
होइन, गम्भीर हुनुपर्छ, किनभने अब बच्चाको त्यही हो, अब जेनरल डेन्जर साइन भन्ने जुन हामीले भन्यौँ अभिभावकले थाहा पाउनुपर्ने हुन्छ या कुनै जुन प्र्याक्टिसनर जो डक्टर हुनुहुन्छ, जस्तै हाम्रो एमबिबिएस डक्टर हुनुहुन्छ या अरू फिल्डको जो डक्टर हुनुहुन्छ।
अहिले त सिएमएहरू अयबहरूले चाहिँ होइन, अनमीहरूले घर घरमै उपचार गरिदिने चलन छ अहिले होइन, थुप्रैले त्यसै पनि गर्नुहुन्छ, त्यो सोझै आउने बित्तिकै रेफर गर्नुहुन्न कि यहाँ, यो त यहाँले पनि देख्नु भयो होला।
अब यो यस्तो छ, अब हाम्रो डक्टरहरू सबै ठाउँमा त पुग्नुहुन्न नि त, सबै ठाउँमा डक्टर पुग्नुहुन्न, नपुगेपछि हामीले ट्रिटमेन्ट भनेको हाम्रो प्राइमेरी लेभलमा ट्रिटमेन्ट गर्नलाई नजिकको हेल्थ पोस्टमा हामीले जानुपर्छ या हामीले क्लिनिकमै जानुपर्ने हुन्छ नि त। र रातिको बेलामा ज्वरो आइदियो भने हामीले त अब डक्टरलाई खोजी खोजी कोही धेरै टाढा हुनुहुन्छ, उहाँलाई ट्राभलिङ नगर्न सक्नुहुन्छ होला, उहाँको परिवारमा कोही नहुन सक्नुहुन्छ होला, बोकेर फुत्त लिएर जान पनि गाह्रो हुन्छ, पैसा नहुन सक्छ, कसैलाई गाह्रो हुन्छ नि त। त्यस्तोमा चाहिँ अब नजिकको जुन हाम्रो विश्वासिलो जो पात्र हुनुहुन्छ, जो चाहिँ हाम्रो हेल्थ पोस्टमा बस्नुहुन्छ, क्लिनिकमा बस्नुहुन्छ उहाँहरू, अनि एचए हुनुहुन्छ, अनिमीहरू हुनुहुन्छ, उहाँहरूसँग सही सल्लाह लिएर ज्वरो आएको छ भने ज्वरोको दबाई उहाँले दिनुहुन्छ र होइन, त्यसरी उहाँले रातिको लागि समस्याहरूलाई कम गर्न सक्नुहुन्छ। र भाइरल इन्फेक्सन भयो भने सामान्य एक दिन दुई दिन तिन दिनमा अलिक कम कम हुँदै आउँछ। त्यस्तो हुँदाखेरि चाहिँ अब घरमै बस्यो हामीले वेट एन्ड वाच गर्न सकिन्छ। तर यदि अब गाह्रो गाह्रो आजभन्दा रातिभन्दा भोलि अलिक गाह्रो भएको लाग्यो भने स्वास्थ्य कर्मीले पनि हेरेर उहाँहरूले चाहिँ अब टाइमली रिफर गर्नुहुन्छ, गरिराख्नु भएको छ उहाँले, गर्नुहुन्छ उहाँहरूले।
रेफर त गरिदिनुपर्छ नि, त्यस्तो हुन्छ। त्यसो अब एउटा हामी कार्यक्रम अन्त्यमा पनि आइसकेका छौँ। मेरो एउटा जिज्ञासा यहाँलाई के हो भने जसरी यो बालबालिकाहरूमा लाग्ने विभिन्न सङ्क्रमणहरू, विभिन्न रोगका सङ्क्रमणहरू हुन्छन्, उनीहरूलाई त्यो सङ्क्रमणबाट बचाउने खोपहरूको कुरा आउँछ होइन। यो बिचमा कोभिडको बेला धेरै खोप पनि प्रभावित भएको छ। यो खोप सेवा हुन्छ, यो सेवा प्रभावित भयो भने होइन भोलि चाहिँ त्यो बच्चाले बिहोर्नुपर्ने समस्या जटिलताहरू के के हुन सक्छन्, अथवा यसमा चाहिँ खास गरी हामी चाहिँ सरकारी स्वास्थ्य संस्थाले दिने खोपमा बढी हाम्रो विश्वसनीयता छ होइन। यसमा त्यो गइरहेको छौँ। निजी क्षेत्रले के गर्न सक्छ, यसमा के लाग्छ, खोप चाहिँ एउटा बच्चालाई कति इम्पोर्टेन्ट छ?
हजुर, खोपले अब खोप भनेको एउटा इम्युनिटी डेभलप गराउनु हो। हाम्रो जुन इन्भाइरोमेन्टमा वातावरणमा जुन धेरै जसो भाइरसहरू छन्, जुन ब्याक्टेरियाहरू छन्, त्यो विरुद्ध हाम्रो त्यो कीटाणु जुन कीटाणु सम्बन्धी हाम्रो खोप बनिन्छ, खोप लगाइन्छ, सही सही उमेरमा लगाइन्छ र जो शारीरिक कमजोरी बच्चाहरूलाई पनि उनीहरूलाई थप खोप लगाइन्छ। खोप लगाइसकेपछि त्यसको सक्सेस रेट भन्ने हुन्छ, कसैको राम्रो सक्सेस रेट हुन्छ, कसैको 90% हुन्छ, कसैको 70% हुन्छ। खोप लगाइदियो भने त्यही कीटाणु या त्यही मिल्दोजुल्दो कीटाणुबाट शरीरमा गम्भीर गम्भीर रोग लाग्न पाउँदैन भन्ने हो। खोपले चाहिँ गम्भीर रोगले दिन रोग लाग्न पाउँदैन भन्ने हो। जस्तै निमोनिया, मेनिन्जाइटिस, टाइफाइड होइन र इत्यादि झाडा पखालाको सिभिरिटी घटाउने काम गर्छ। सो यो खोप जरुरी कुरा हो होइन। र जुन नेपाल सरकारबाट हामीले खोप ल्याइरहेको छौँ अहिले जुन बालबालिकालाई
किन हामीले त खाली सरकारले दिने खोप मात्रै हानिरहेको छौँ होइन, प्राइभेटतिर हामी त्यता ध्यान गएको छैनौँ।
हजुर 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 हजुर। अब सरकारले पनि अब उहाँहरूले अब पहिलाभन्दा त जुन हामीले खोप जोडिराख्नु भएको छ, थपिराख्नु भएको छ, त्यसले गर्दाखेरि अहिले त्यसले पनि धेरै फाइदा पनि भएको छ। र अब प्राइभेट खोपमा चाहिँ हाम्रो अब जस्तै कुनै भाइरसहरू अहिले जुन हामीले सरकारमा नआउने खोप भनेको इन्फ्लुएन्जा भ्याक्सिन भन्छौँ हामी होइन, इन्फ्लुएन्जा भ्याक्सिन भयो, त्यसले चाहिँ हामीलाई निमोनिया गम्भीर निमोनिया गराउन सक्छ या रुगामर्की खोकीदेखि लिएर गम्भीर गम्भीर निमोनिया गराउन सक्छ। हो, त्यो खोप लगाएपछि चाहिँ त्यसलाई हामीले चाहिँ गम्भीर रोगबाट चाहिँ हामी गम्भीर निमोनियाबाट अलिकति हामी कम गर्न सक्छौँ भनेर इन्फ्लुएन्जा भ्याक्सिन लाउँछौँ एउटा त। अब अरू भनेको न्युमोकोकल भ्याक्सिन जुन हामीले अब यो थप्नु मन लागेको मलाई, जस्तै हामीले सरकारले गभर्मेन्टले हामीलाई चाहिँ न्युमोकोकल कन्जुगेट भ्याक्सिन जुन हाम्रो 13 सेरोटाइपको भ्याक्सिन लगाउनुहुन्छ जुन 2 वर्ष मुनिको बच्चाहरू जुन हाम्रो तालिकामा जुन छ। तर के छ भने यसको एउटा के छ भने यो चाहिँ 2 वर्ष मुनिलाई मात्रै लगाइन्छ हाम्रो नेपाल सरकारले होइन। त्यस्तै हाम्रो यो जस्तै जोखिम बच्चाहरू होइन, शारीरिक कमजोरी बच्चा भनेको जस्तै जसको चाहिँ अब जस्तो आस्थमाको बच्चाहरू जो चाहिँ रिपिट खोकी घार घार भइराख्ने जुन आस्थमा भन्छौँ हामी, सँगसँगै बच्चाहरू जस्तो मोटोपना बच्चाहरू या कोही बच्चा मालन्युट्रिसनको बच्चाहरू होइन, भनेको कुपोषणको बच्चाहरू या बच्चाहरूको अरू भनेको चाहिँ उसको मृगौलाको बिमारी कोही या उसको अरू अरू अस्प्लेनिया या सिकल सेल एनिमिया या उसको कलेजोको बिमारी भएको बच्चा, कोही किडनीको बिमारी भएको बच्चा, सो यिनीहरू विशेष गरी यिनीहरू बच्चाहरूलाई चाहिँ हामीले 2 वर्ष माथिलाई चाहिँ हामीले न्युमोकोकलको भ्याक्सिन पनि रेगुलरली दिनुपर्छ। त्यसले चाहिँ तपाईँको यो उमेरमा चाहिँ निमोनिया हुनलाई जोखिमलाई घटाउने काम गर्छ भन्ने कुरा।
अन्तमा एउटा मेरो जिज्ञासा यहाँलाई, यो अघि हामीले सुरुमा पनि धेरै कुरा गरेछौँ र फोकस पनि हामी आज जाडो र चिसोमा केन्द्रित बढी रह्यौँ होइन डाक्टर साहब, यो समय पनि त्यस्तै छ। यो चिसोको समयमा प्रशस्त मात्रामा झोल खानेकुरा खुवाउनुपर्छ पनि भनिन्छ, अनि बालबच्चालाई प्रशस्त खुवाउने चलन पनि छ होइन। तर चिसोबाट बचाउनमा चाहिँ धेरै तातो खुवाउनु पनि हुँदैन भनिन्छ होइन, त्यो पनि खानु हुँदैन भनिन्छ। तर त्यति सामान्य कुराहरू पनि हाम्रो अभिभावकहरूलाई थाहा छैन। अन्तमा के सन्देश दिनुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर, एकदम जरुरी कुरा गर्नुभयो। हामीले घर बसेर चिसोमा कोठामा हामीलाई यो रुगामर्की जोगिन या रुगामर्की लागिसकेको छ भने पनि कोठामा एउटा ह्युमिडिफायर राख्नलाई या जस्तै तातो पानी उमालिदिने, त्यसको बाफ आउँछ होइन। त्यो अहिले चिसोमा चाहिँ तपाईँको चिसो जुन हावाले चाहिँ के गर्छ, नाकलाई जुन एलर्जी गराउँछ, नाक बन्द गरिदिन्छ बच्चालाई, त्यो तातो पानी उमालिदियो भने चाहिँ त्यसको चाहिँ
के भयो भने नाक ओपन
मोइस्ट हावा जुन निस्किन्छ त्यसले चाहिँ तपाईँको नाकलाई चाहिँ ओपन गराउँछ। त्यो जमेको सुक्खा भएको जुन सिगान र्याल हुन्छ त्यसलाई चाहिँ पातलो बनाइदिन्छ। त्यसले गर्दाखेरि बच्चालाई धेरै फाइदा गराउँछ। एक नम्बर त्यो चाहिँ हामीले तातो पानी उमालेर त्यसलाई कोठामा बाफ आउने गरी राखिदियो भने चाहिँ, छेउमा राखिदियो भने। अर्को भनेको सावर लिँदाखेरि हामीले तातो पानी, हाम्रो सावर आउँछ, तातो पानी आएपछि त्यो बाफले पनि बच्चालाई हामीले एकछिन लगेर 5 मिनटसम्म हामी त्यो कोठामा राख्यो भने पनि त्यो बाफ निक्लेको चाहिँ सावरको तातो पानीको बाफले पनि छेउमा बसे पनि त्यो बाफले लाभदायक, धेरै लाभदायक गर्न सक्छ भन्ने कुरा एउटा दुईवटा कुरा भयो होइन।
उसलाई लाभदायक छ बच्चालाई। ओके।
अनि यो भयो। अर्को भनेको अब नाकहरू अब बेला बेलामा सफा गरिदिनुपर्छ, नाकहरू सफा गरिदिने र त्यसपछि माथि ठाडो राखेर छाती पछाडि ढकढक गरेर ल अलिकति सजिलो बनाइदिने। सो यिनीहरू भनेको अब चिसो हावा चिसोबाट जोगाउनलाई हामीले घरेलु एउटा गर्न सकिन्छ भन्ने कुरा हो।
त्यसमा सर धेरै ठाउँमा चाहिँ कस्तो पनि गरिन्छ भने तातो पानीमा चाहिँ सन्चोहरू हाल्ने होइन, अलिकति नुन हाल्ने, अनि त्यो लिने के बच्चाहरूलाई त्यो बाफ लिन लाउने छ।
हजुर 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 हजुर।
यो गर्न ठिक छ कि बेठिक छ?
अब यो चाहिँ के हुन्छ भने अब तातो पानी कुरा गर्दाखेरि पिउने कुरा गरौँ। पिउने पानीमा चाहिँ हामीले मनतातो पानी दिँदा चाहिँ हाम्रो शरीरमा चाहिँ चिसो वेदरमा हाम्रो सुक्खा भइरहेको हुन्छ होइन, हाइड्रेसन कम भइरहेको हुन्छ। सो पानी बढी मात्रामा सुप मात्रामा खायो भने तपाईँको यो इम्युन सिस्टम जुन हाम्रो यो सास प्रश्वासको जुन हुन्छ त्यो चाहिँ एक्टिभ भइरहेको हुन्छ, त्यसले हामीलाई डिफेन्स मेकानिजम बढाउँछ। त्यही भएर मनतातो पानी या हाइड्रेसन बढी गर्नुपर्छ एक नम्बर। दोस्रो भनेको जुन स्टिम लिने भनेको चाहिँ छातीको लागि चाहिँ फाइदा होइन, स्टिम भनेको नाक र घाँटीलाई मात्रै फाइदा गर्ने हो, त्यो छैन।
छातीलाई त्यसले कुनै सरोकार छैन।
किनभने छातीको लागि चाहिँ हामीले कुनै सलाइनले नेबुलाइज गर्न सक्छौँ हामी, या कुनै मेडिकेसन लगाएर नेबुलाइज गर्न सक्छौँ भने नाक र घाँटीको लागि चाहिँ बाफले चाहिँ नेबुलाइजर मेसिनले फाइदा छैन हो।
बाफले हुनुवाला के पनि छैन।
अब जुन हजुरले भन्नुभयो यो मेडिकेटेड जुन यो बाफ लिने सन्चो लिने भन्दाखेरि 2 वर्ष मुनिकोलाई चाहिँ रिसर्चमा के भनेको छ भने त्यसले चाहिँ एलर्जीलाई अलिक बढाउने काम गर्छ भनेको छ 2 वर्ष मुनिको लागि चाहिँ। किनभने यो उमेरमा चाहिँ यो उमेरमा शरीर चाहिँ इम्युन सिस्टम अलिक प्रपरली डेभलप भइसकेको हुँदैन, त्यही भएर यो सन्चो हो या सन्चो मात्रै नभएर एउटा हामीले जुन दबाई लगाएर हामी तातो पानीमा नाकबाट लिन्छौँ त्यो चाहिँ सानो उमेरको बच्चालाई त्यसले आँखालाई पनि इरिटेसन गराउँछ, नाकलाई पनि इरिटेसन गराउँछ, त्यसले एलर्जीको रोग अलिक बढाउँछ भन्ने देखिएको छ।
गर्नु ओके। हस् डाक्टर साहब, अब यो चिसोका कारण लाग्ने रोग र सङ्क्रमणबाट मात्र होइन, बालबालिकालाई सबै रोगबाट अथवा सबै प्रकारको रोग र सङ्क्रमणबाट जोगाउनुपर्छ। बालबालिकालाई जाडो मौसममा हुने रोगबाट बचाउन न्यानो होइन, साथै खानेकुराहरू खुवाउने, स्वस्थकर खुवाउने, पोषणयुक्त खुवाउने हुनुपर्छ भन्छौँ। सरसफाइमा कमी गर्नु हुँदैन भनेर हामी भन्छौँ। अनि यो चिसो नलाग्ने गरी बालबालिकालाई घरभित्रै सक्रिय बनाउने अथवा त्यहाँ खेलाउने, नियमित आहार विहारमा ध्यान दिनु पऱ्यो भनेर हामी त्यति भन्छौँ मात्रै होइन, गर्ने नगर्ने अभिभावकको कुरा हो। यहाँसम्म आइदिनु भएको छ, यो महान विचार यहाँले राखिदिनु भएको छ। यो समय र यो विचारका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद हजुर।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रो अतिथि डाक्टर रूपक आचार्यप्रति हार्दिक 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 सम्मान व्यक्त गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युटका साथ फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर अर्को कार्यक्रममा आउने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।